के तपाईहरू इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरू मसँग लाइभ जोडिएर बेसिकदेखि एकदमै जिरो लेभलदेखि इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही कार्तिक 20 गतेदेखि सुरु हुँदैछ। समय साँझ 5 बजेदेखि 6 बजेसम्म, साँझ 5 बजेदेखि 6 बजेसम्म। तपाईले मलाई तल दिएको व्हाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। प्लिज कल नगर्नुहोला, किनकि कल उठ्ने चान्स एकदमै कम हुन्छ। व्हाट्सएपमा म्यासेज गर्नुभयो भने केही घन्टाभित्र तपाईहरुको म्यासेजको रिप्लाई आउनेछ र क्लास सम्बन्धी सम्पूर्ण जानकारीहरू तपाईहरुलाई व्हाट्सएपको थ्रुबाट नै दिइनेछ। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले केही दैनिक बोलिने अङ्ग्रेजीका वाक्यहरू लिएर आएको छु। एक्चुअली मैले ल्याएको सेन्टेन्सहरू नेपालीमा छ र यी नेपाली सेन्टेन्सहरूलाई इङ्ग्लिसमा कसरी लजिकल्ली ट्रान्सलेट गर्ने भन्ने कुरा आजको भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। म तपाईहरुलाई सेन्टेन्स मात्र सिकाउँदिनँ कि यो सेन्टेन्सभित्र लुकेको ग्रामर के हो, यो सेन्टेन्सहरूलाई इङ्ग्लिसमा बनाउँदा ग्रामरको कुन कन्सेप्ट प्रयोग गरिन्छ भन्ने कुरा पनि डिटेलमा सिकाउँदै सिकाउँदै जानेछु। त्यसकारणले यो भिडियो एकदमै महत्त्वपूर्ण छ, अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुहोला। र सबैभन्दा पहिला म के भन्न चाहन्छु भने तपाईहरुले यो भिडियो हेर्ने मात्र होइन कि पहिला यी सेन्टेन्सहरूलाई आफै ट्रान्सलेट गर्न कोसिस गर्नुहोस् अनि कतिको मिलेको छ छैन तपाईहरु मसँग चेक गर्दै गर्दै जानुहोस्। म प्रत्येक सेन्टेन्सको लजिक पनि बुझाउँदै जानेछु है त। र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले यो भिडियोलाई लाइक गरिदिनु होला ताकि तपाईहरु जस्तै इङ्ग्लिस सिक्न चाहने साथीहरूको ठाउँमा यो भिडियो पुगोस्। ओके, सो अब हामी सुरु गरौँ हाम्रो आजको ट्रान्सलेसन। अब तपाईले देख्न सक्नुहुन्छ दैनिक बोलिने अङ्ग्रेजीका वाक्यहरू। यहाँ त नेपाली छ, इङ्ग्लिस हामी बनाउँछौँ है त। अब यसमा पहिलो सेन्टेन्स के छ हेर्नुहोस्। पहिलो सेन्टेन्स छ, त्यो समाचारले सबैलाई स्तब्ध बनायो। स्तब्ध बनायो। अब हेर्नु त यो कुन स्ट्रक्चरभित्र पर्छ? जो साथीहरूले टेन्स पढ्नु भएको छ उहाँले पक्कै पनि पत्ता लगाइसक्नुभयो। त्यो समाचारले सबैलाई स्तब्ध बनायो भनेपछि यसमा यो स्तब्ध बनाउनु भन्ने भर्ब छ क्या, स्तब्ध बनाउनु है त। र यो स्तब्ध बनायो भनेपछि यो पास्टको कुरा गरे हो। सो यसमा हाम्रो के लाग्छ? V2, subject लाग्छ अनि V2 लाग्छ अनि अब्जेक्ट लाग्छ। यहाँबाट भन्छ सिम्पल पास्ट टेन्सको सेन्टेन्स हो यो। ओके, ल अब यसमा के हुन्छ? सब्जेक्ट स्तब्ध बनायो कसले भन्दा त्यो समाचारले। यो त्यो समाचार के हो? सब्जेक्ट हो क्या। सुरुमा के आउँछ? अब यसलाई तपाईँ तोकेर that news भन्न पनि सक्नुहुन्छ, तर यसलाई जनरली के भनिन्छ? The news. कुनै खास समाचारको कुरा भइरहेछ, जहिले पनि स्पेसियल चिजलाई द लगाइन्छ है त। द लगाएपछि कुनै पनि कुरा स्पेसियल बन्छ। The news subject भयो। अब V2 स्तब्ध बनाउनुलाई हामी सक भन्छौँ, यसको V2 हुन्छ shocked, SHOCKED। The news shocked everyone. The news shocked everyone. त्यो समाचारले सबैलाई स्तब्ध बनायो। यसरी ट्रान्सलेसन सिक्दै जाँदा तपाईँहरूले धेरै नयाँ नयाँ शब्दहरू पनि सिक्दै जानुहुन्छ। जति पनि वर्ड मिनिङ तपाईँहरूलाई आउँदैन, प्लिज कपीमा नोट बनाउँदै बनाउँदै जानुहोस् ताकि त्यसलाई पढेर तपाईँले आफ्नो डेली कन्भर्सेसनमा युज गर्न सक्नुहुन्छ। हाम्रो भोकाबुलरीको पावर पनि राम्रो हुनुपर्छ इङ्ग्लिस बोल्न सक्ने हुनको लागि। ओके, ल यो हाम्रो सिम्पल पास्ट टेन्समा बनेको छ। त्यो समाचारले सबैलाई स्तब्ध बनायो। सेकेन्ड वान, दोस्रो सेन्टेन्स के छ हेर्नुहोस्। मलाई कस्तो थकाइ लागिरहेको छ। मलाई कस्तो थकाइ लागिरहेको छ। अब यो थकाइ लागिरहेको छ भने चाहिँ यो थकाइ लागिरहेको भनेको त मलाई एकदम थाकेको महसुस भइरहेको छ भने हो। त्यस्तो महसुस हुनु भन्नको लागि हामी फिल भन्ने भर्बको युज गर्छौँ। ओके, र यो कुन टेन्समा छ भने थकाइ लागिरहेको छ, प्रेजेन्ट कन्टिन्युस टेन्समा छ। प्रेजेन्ट कन्टिन्युस टेन्सको स्ट्रक्चर के हुन्छ? Is am are plus V4। यो याद गर्नु पर्यो प्रेजेन्ट कन्टिन्युस टेन्समा। ओके, अब मलाई कस्तो थकाइ लागिरहेको छ, यसलाई कसरी भन्ने? अब I subject हुन्छ, आईमा लाग्छ एम। अब यो V4 चाहियो। अब लागिरहेको भनेपछि यो फिलिङ के, I am feeling. अब यो कस्तो थकाइ, अब यो कस्तो भनेको हाउ, अनि मलाई भनेको मी। त्यस्तो नेपालीलाई इङ्ग्लिसमा तपाईँले हुबहु उल्था गर्न खोजेर हुँदैन, लजिकल्ली हामीले ट्रान्सलेट गर्नुपर्छ। Okay, I am feeling so tired. I am feeling so tired. हेर्नुहोस् त, मलाई कस्तो थकाइ लागिरहेको छ भनेको मलाई कस्तो थाकेको महसुस भइरहेको छ। यो सो भन्ने शब्द लगाइसकेपछि के बुझिन्छ? कस्तो थकाइ लागिरहेछ, मलाई यस्तो थकाइ लागिरहेछ नि। हामी डेली लाइफमा यसरी बोल्छौँ होइन, सो बुझ्नुहोस् है त। हुन त यो सेन्टेन्सलाई I am feeling very tired भने पनि हुन्छ, मलाई धेरै थकाइ लागिरहेको छ भन्ने हुन्छ। तर मलाई कस्तो थकाइ लागिरहेको छ भनेर यस्तो सेन्स दिनु पऱ्यो, यस्तो फिल दिनु पऱ्यो भने I am feeling so tired. Okay, ल प्रेजेन्ट कन्टिन्युस टेन्समा बनाउनुपर्छ हामीले यसलाई। जस्तै मलाई कस्तो भोक लागिरहेको छ भने के हुन्छ? I am feeling so hungry. I am feeling so hungry. So sentence बनाउने टेक्निक सिकाइरहेको छु म, तपाईँले बुझ्नु होला है त। अर्को सेन्टेन्स हेर्नु, उसले हावा कुरा गर्दैछ। उसले हावा कुरा गर्दैछ, हावा कुरा गरिरहेछ उसले, प्रेजेन्टमा काम भइरहेछ, कन्टिन्युस। यो पनि प्रेजेन्ट कन्टिन्युस, यसको पनि स्ट्रक्चर सेम यही हो, यही स्ट्रक्चर। हावा कुरा गरिरहेको छ भने चाहिँ is am are plus V4। अनि यो हावा कुरा गर्नुको इङ्ग्लिस के हुन्छ? हावा कुरा गर्नुलाई इङ्ग्लिसमा भनिन्छ टक ननसेन्स। ननसेन्स भनेको बकवास कुरा कि हावा कुरा, अनि टक भनेको कुरा गर्नु। सो हावा कुरा गर्नुलाई इङ्ग्लिसमा भनिन्छ टक ननसेन्स। अब उसले हावा कुरा गर्दैछ, सब्जेक्ट he भयो, हिमा लाग्छ is, before के हुन्छ? टकलाई हामीले टकिङ ननसेन्स गर्नुपर्छ। He is talking nonsense. He is talking nonsense. उसले हावा कुरा गर्दैछ। अब यही सेन्टेन्समा उनीहरूले हावा कुरा गर्दैछन् भएको भए के हुन्थ्यो? उनीहरू भएको भए यहाँनिर दे हुन्थ्यो। दे भएपछि के हुन्छ? आर हुन्छ। They are talking nonsense. यसरी बनाउनुपर्छ। सो सब्जेक्ट अनुसार हामीले is एमआरलाई चुज गर्नुपर्छ। र प्रेजेन्टमा कुनै पनि काम भइरहेको छ, सब्जेक्टले कुनै पनि काम गरिरहेको छ भन्नलाई प्रेजेन्ट कन्टिन्युस टेन्स युज गर्नु पऱ्यो। ओके, नेक्स्ट वान, they आरलाई मैले हटाइदिएँ। वरपर कोही छैन। अब हेर्नुहोस्, वरपर कोही छैन। अब यो सेन्टेन्स नेगेटिभ हो र कोही पनि छैन भनेपछि यसलाई हामीले नो वानबाट सुरु गर्छौँ। ओके, यसलाई हामी के गर्छौँ? नो वान अथवा नो बडी पनि भन्न मिल्छ। अब यो प्रेजेन्ट हो, त्यही भएर नो वानमा इज लाग्छ, नो वान is around. यो सेन्टेन्सलाई यसरी पनि बनाउनु मिल्छ, देयर लगाएर, वरपर कोही छैन, there is no one around, there is no one around. पहिला आफै कोसिस गर्नुहोस्, मिल्छ मिल्दैन पछि हेर्नुहोस्। नेक्स्ट वान, अब अलि एडभान्स छ यो चाहिँ। उसलाई पक्कै पनि जागिरबाट बर्खास्त गरेको हुनुपर्छ। यो जागिरबाट बर्खास्त गर्नु भनेको निकाल्ने के, उसलाई पक्कै पनि जागिरबाट निकालेको हुनुपर्छ। अब हेर्नुहोस्, यो सेन्टेन्स चाहिँ I don't think कि म तपाईँलाई बुझाउन सक्छु कि सक्दिनँ, मलाई थाहा छैन कि यसमा है। यो बर्खास्त गर्नु भनेको इङ्ग्लिसमा फायर। अब कतिपय एडभान्स पढ्ने साथीहरूले बुझ्नुहुन्छ, बेसिकमा पढ्ने साथीहरूलाई अलिक गाह्रो हुन्छ यो, किनकि यो प्यासिभ भोइसमा छ। फायर भनेको बर्खास्त गर्नु, जागिरबाट निकाल्नु। अब जागिरबाट कसले निकाल्यो यसमा दिएकै छैन, काम गर्ने सब्जेक्ट नै नदिएपछि यो हाम्रो के हुन्छ? यो हाम्रो प्यासिभ हुन्छ, प्यासिभ हुन्छ। अनि यो कुनै पनि काम पक्कै पनि यस्तो काम भएको हुनुपर्छ भन्दा हामीले यसमा युज गर्ने स्ट्रक्चर के हुन्छ भने हेर्नुहोस् है, म स्ट्रक्चर पनि लेख्छु। यसको स्ट्रक्चर के हुन्छ? यसमा हाम्रो must have plus V3 हुन्छ। यो हाम्रो मेन स्ट्रक्चर हो। तर यो प्यासिभ भोइस भएको कारणले ह्याभको पछाडिपट्टि के थपिन्छ? बिन थपिन्छ प्यासिभ भोइसमा। ओके, यो प्यासिभ भोइसको च्याप्टर पनि म अब छिट्टै नै मेरो च्यानलमा यसको सिरिजै लिएर आउनेवाला छु। सो एकदम धैर्य गरेर बस्नु होला है त, धैर्यताको फल एकदमै मिठो हुन्छ, एकदम इम्पोर्टेन्ट टपिक हो यो। अब यसको इङ्ग्लिस के हुन्छ भने यसमा he must have been, he must have been, अब फायर्ड, फायरको भित्री fired from the job. ल हेर्नुहोस्, he must have been fired from the job. अब यो प्यासिभ भोइस हो र यसको स्ट्रक्चर यो हुन्छ, मस्ट have been अनि प्लस V3। अब योभन्दा बढी एक्सप्लेन गरेँ भने अब यो अलिकति मिल्दैन यसमा अहिले। सो यो म छुट्टै टपिक नै सिकाउँछु पछि तपाईँलाई है। अहिले हामी सेन्टेन्सेस गर्दैछौँ त्यही भएर, किनकि कुनै कुनै यस्तो हुन्छ कि एउटा सेन्टेन्सले बुझाउनै सकिँदैन क्या पुरै, होइन। ल अर्को हेर्नुहोस्, मलाई अहिले उनीसँग भेट्ने इच्छा छैन। हेर्नु भनेको म चाहिँ अहिले उनीसँग भेट्न इन्ट्रेस्टेड छैन भन्न खोजेँ, मिनिङलाई बुझ्नुहोस् है, है त। सो यसलाई हामीले कसरी गर्छौँ? यो प्रेजेन्ट हो, त्यही भएर I am not हुन्छ, अब नेगेटिभ पनि हो। I am not interested, I am not interested to meet her अब अहिले भन्नलाई नाउ भने पनि हुन्छ, एट the moment भने पनि हुन्छ। हेर्नुहोस्, I am not interested to meet her at the moment. यसलाई यस्तो पनि भन्न मिल्छ, मसँग उनलाई भेट्ने इच्छा छैन अहिले भन्नलाई यस्तो मसँग छैन, यो have verb लगाएर पनि हामीले बनाउन सक्छौँ। मैले have भर्बको बारेमा डिटेल्समा सिकाइसकेको छु। यसलाई यसरी पनि बनाउन सकिन्छ, I have no interest, I have no interest अनि to meet her at the moment. दुवै सेन्टेन्स ठिक छ। हेर्नुहोस्, कुनै कुनै सेन्टेन्स यस्तो हुन्छ, इङ्ग्लिस एउटा भाषा हो, यो भाषालाई तपाईँले मिलाएर बोल्न सक्नुभयो भने विभिन्न तरिकाले बोल्न सकिन्छ एउटै कुराहरूलाई पनि। ओके, सो यसको यही नै हुन्छ भनेर ठोकुवा गर्न मिल्दैन कतिपय केसमा। हुन्छ कुनै कुनै ठाडो ठाडो हुबहु ट्रान्सलेसन पनि हुन्छ, तर सबै त्यस्तो हुन्न क्या। सो हामीले लजिकल्ली त्यसको सेन्सलाई बुझेर मात्र ट्रान्सलेट गर्नुपर्छ। Okay, so I am not interested to meet her at the moment, I have no interest to meet her at the moment. Okay, another one, तिमी किन बारम्बार झुट बोल्छौ? अब बारम्बार कुनै पनि काम गर्ने भनेको यो हाम्रो रुटिन जस्तो हो, यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्समा पर्छ। र सिम्पल प्रेजेन्ट टेन्स भइसकेपछि यो त क्वेसन हो, किन भनेपछि डब्लुएच क्वेसन हो। सिम्पल प्रेजेन्टको डब्लुएच क्वेसन भएपछि सिम्पल प्रेजेन्टमा सबभन्दा पहिला के आउँछ? डब्लुएच वर्ड आउँछ, त्यो वाइ। त्यसपछि हेल्पिङ भर्ब के हुन्छ यसको? डु अथवा डज मध्ये एउटा हुन्छ। अब युमा के लाग्छ? तिमीमा डु लाग्छ। Why do you. अब यो बारम्बार भन्नेलाई फ्रिक्वेन्टली भन्छ इङ्ग्लिसमा, यसलाई यहीँ राखिदिउँ, why do you frequently. अब झुट बोल्नुलाई हामीले टेल अ लाई पनि भन्न मिल्छ अथवा सिम्पल लाई मात्र पनि मिल्छ। Why do you frequently lie अथवा why do you lie frequently पनि मिल्छ। फ्रिक्वेन्टली पछाडि बोले पनि it's okay. Why do you frequently lie, simple present टेन्सको WH question मैले सिकाइसकेको छु। पोजिटिभ सेन्टेन्स बनाउने तरिका, नेगेटिभ सेन्टेन्स बनाउने तरिका, अनि यस नो क्वेसन बनाउने तरिका, डब्लुएच क्वेसन बनाउने तरिका, यो पुरै तरिकाहरू मैले छुट्टै भिडियोमा डिटेलमा सिकाएको छु। मेरो पहिला पहिलाको भिडियोमा त म्याक्सिमम् सिकाएको छु। ओके, सो यदि तपाईँहरू मेरो च्यानलको रेगुलर भ्युवर हुनुहुन्छ भने तपाईँलाई पक्कै पनि थाहा छ। जो साथीहरू सुरु भर्खर आउनु भएको छ च्यानलमा, तपाईँले भर्खर भर्खर च्यानलको बारेमा थाहा पाउनु भएको छ भने मैले अपलोड गरेको पहिला पहिलाको भिडियोहरू हेर्नु होला। धेरै छन् च्यानलमा भिडियोहरू, प्रत्येक भिडियोहरू हेर्नु नछुटाउनु होला, एकदमै इम्पोर्टेन्ट छ। ओके, ल सिम्पल प्रेजेन्ट टेन्सको डब्लुएच क्वेसन कसरी बन्यो यो सेन्टेन्स हेर्नु त, यहाँनिर किन डु लाग्यो, किन यहाँनिर अब आर लागेन त? युमा त आर पनि लाग्छ नि, तर यसमा किन डु लाग्यो त? Why are you frequently lie भन्न किन मिलेन त? आर पनि मिल्थ्यो होला त्यसो भए, किन मिलेन? हो, यस्तो कुराहरू बुझ्नको लागि तपाईँले यो टेन्सहरूको हेल्पिङ भर्ब, मेन भर्बको कन्सेप्टलाई राम्रोसँग बुझ्नुपर्छ क्या। ओके, अर्को छ, मैले जीवनमा धेरै अवसरहरू गुमाइसकेको छु। गुमाइसकेको छु, पर्फेक्ट प्रेजेन्ट पर्फेक्ट टेन्स हो यो। अब प्रेजेन्ट पर्फेक्ट टेन्समा जहिले पनि के लाग्छ? Have has plus V3 लाग्छ। बनाऊ यो सेन्टेन्सलाई, अब कसरी बन्छ ट्राई गर्नुहोस्। सब्जेक्ट I भयो, मैले भनेपछि आईमा ह्याभ लाग्छ। यो प्रेजेन्ट पर्फेक्ट टेन्समा फेरि आईसँग एम लाउन पाइँदैन है, यो इजेमआर लाग्दैन, ह्याज ह्याभ नै लाग्छ। I have. अब यो अवसरहरू गुमाउनु, यो गुमाउनु भनेको मैले धेरै अवसरहरू मिस गरेको छु भन्नु खोजेँ होइन। So I have missed, I have missed अथवा गुमाउनुलाई हामीले लुजको भित्री लस्ट पनि गर्न सक्छौँ। I have missed, I have lost. अब धेरै अवसरहरू गुमाएको हो नि त। सो यसमा के हुन्छ? Many opportunity, many opportunities. I have lost many opportunities in life अथवा इन my life भने पनि हुन्छ। अक्षर एकदम सानो हुन्छ, लेख्दाखेरि कुनै कुनै एकदम नबुझिने तरिकाले जान्छ। Okay, so please opportunities, OPPORTUNITIES। Okay, I have missed many opportunities in my life. मैले जीवनमा धेरै अवसरहरू गुमाएको छु, गुमाइसकेको छु, गुमाइसकेको छु। जसरी बोल्नुहोस्, ट्रान्सलेसन यही हो कि has have plus V3। Okay, first of all you need to identify the tense of the sentence. सेन्टेन्सको टेन्सलाई चिनिसकेपछि you will be able to make sentences. Okay, त्यसपछि मात्र तपाईँले सेन्टेन्स बनाउन सक्नुहुन्छ। अर्को सेन्टेन्स हेर्नुहोस्, तिमीले हिजो मलाई फोन गरेको भए हुन्थ्यो। हेर्नु, तिमीले हिजो मलाई फोन गरेको भए हुन्थ्यो, यसको मतलब के हो? तिमीले हिजो मलाई फोन गरेनौ। तिमीले हिजो मलाई फोन गरेको भए हुन्थ्यो, यानि गर्नु पर्थ्यो, तिमीले मलाई गरेनौ, तिमीले गर्नु पर्थ्यो, गरेको भए हुन्थ्यो। यस्तो बनाउनको लागि हामीले एउटा स्ट्रक्चर युज गर्छौँ, पास्टमा सब्जेक्टले यस्तो गरेको भए हुन्थ्यो, यस्तो गर्नु पर्थ्यो, किन नगरेको भन्नु पऱ्यो भने हामीले जहिले पनि should have plus V3 को युज गर्छौँ। हेर्नुहोस् है, should have plus V3 को युज गर्छौँ। अब यो अनुसार बनाऊ, तिमीले हिजो मलाई फोन गरेको भए हुन्थ्यो। यसमा के हुन्छ? Subject you, you should have called me, V3 त कल्ड भयो, called me yesterday, you should have called me yesterday. ल हेर्नुहोस्, यो सेन्टेन्सलाई यसरी बनाउनुपर्छ। अब यो should have plus V3 को बारेमा मैले फेरि डिटेलमा सिकाएको छु मेरो च्यानलमा। तपाईँले प्लेलिस्टमा गएर हेर्नुभयो भने अल युजेस अफ should भन्ने हुन्छ, त्यहाँ गएर हेर्नुहोस्, सुडको मैले सम्पूर्ण प्रयोगहरू सिकाएको छु। हेर्नुहोस्, त्यसरी प्रत्येक टपिकहरू हेर्नुभयो भने मात्रै यस्तो सेन्टेन्सहरू तपाईँहरू बनाउन सक्नुहुन्छ। ओके, अदरवाइज एकदमै गाह्रो हुन्छ। You should have called me yesterday, तिमीले मलाई हिजो फोन गरेको भए हुन्थ्यो। अर्को, खराब मौसमको कारणले गर्दा हामीले मिटिङ स्थगित गऱ्यौँ। यसमा हेर्नु त, खराब मौसमको कारणले गर्दा यो एउटा पार्ट हो, हामीले मिटिङ स्थगित गऱ्यौँ यो अर्को पार्ट हो। अब यसमा हाम्रो मेन सेन्टेन्स, फुल सेन्टेन्स के हो भने हामीले मिटिङ स्थगित गऱ्यौँ, यो मेन सेन्टेन्स हो। अनि त्यसको कारण के हो भन्दा खराब मौसम हो नि त। हो, खराब मौसमको कारणले गर्दा भन्नु पऱ्यो भने कसरी गर्ने म सिकाउँछु है त। पहिला आफै ट्राई गर्नुहोस्। अब यसमा सुरुमा के लाग्छ भने, हुन त तपाईँले सुरुमा खराब मौसमको कारणले गर्दालाई पहिला लेख्न पनि सक्नुहुन्छ, तर म पहिला मेन सेन्टेन्स लेख्छु है त। हामीले मिटिङ स्थगित गऱ्यौँ। अब कुन टेन्स हो यो? स्थगित गऱ्यौँ। स्थगित गऱ्यौँ भनेपछि यो त हाम्रो सिम्पल पास्ट टेन्स हो। यसमा हाम्रो के लाग्छ? V2 लाग्छ। अनि स्थगित गर्नुलाई इङ्ग्लिसमा के भन्छ? पोस्टपोन। पोस्टपोन। अब यही भाव युज गर्छौँ है त। यसमा के भन्छ अब? We postponed, we postponed के भन्दा the meeting, we postpone the meeting, हामीले मिटिङ स्थगित गऱ्यौँ। अब खराब मौसमको कारणले गर्दा, यस्तो कारणले, यसको कारणले गर्दा, यसका कारण भन्नु पऱ्यो भने हामी या त because of या त ड्यु टु युज गर्छौँ। म यहाँ ड्यु टु युज गरिदिन्छु, due to bad weather. We postpone the meeting because of bad weather, यो पनि मिल्छ। ओके, सिम्पल पास्ट टेन्समा ड्यु टु यो जोडेर आएको छ है त। अर्को, ऊ कहिले गाउँ आउँदैछ, यो पनि डब्लुएच क्वेसन हो। अनि कहिले आउँदैछ त? फ्युचरको प्लान, फ्युचर प्लानिङलाई हामीले यसरी प्रेजेन्ट कन्टिन्युस टेन्स जसरी पनि त बोल्न सक्छौँ होइन। सो यसमा के हुन्छ भने कहिले भनेपछि वेन, अब ऊ भनेपछि प्रेजेन्ट कन्टिन्युस टेन्समा इज लाग्छ, when is he. अब आउँदै भनेपछि coming, when is he coming to the village, when is he coming to the village, ऊ कहिले गाउँ आउँदैछ त, यसरी प्रश्न सोध्नु पऱ्यो है त। अर्को सेन्टेन्स, तिमीले अलिकति तौल घटाउन आवश्यक छ। तिमीले अलिकति तौल घटाउन आवश्यक छ, कुनै पनि काम गर्न आवश्यक छ। यसलाई हामी युज गर्छौँ need to plus V1। Okay, need to plus V1, कुनै पनि काम गर्न जरुरी छ, आवश्यक छ भन्यो भने यसमा के हुन्छ अब? युमा त निड नै लाग्छ। युको ठाउँमा he, C कुनै सिङ्गुलर सब्जेक्ट भएको भए के हुन्थ्यो? निड्स हुन्थ्यो, तर युमा निड लाग्छ। You need to, अब घटाउनु भनेको के हो? यो घटाउनु भनेको यसमा डिक्रिज अलि सुहाउँदैन। यो तौल घटाउनु भनेको तौल गुमाउने क्या, आफ्नो शरीरको वेट गुमाउने। सो यस्तोमा हामी के युज गर्छौँ? Lose. You need to lose some weight, you need to lose some weight, यसरी है त। तिमीले अलिकति तौल घटाउन आवश्यक छ। अब तिमीले घटाउनु पर्छ भनेर सल्लाह दिने हो भने के हुन्छ? निड टुको ठाउँमा फेरि के हुन्छ? You should lose some weight. अब यो सुड पढेपछि थाहा हुन्छ यो कुरा, अनि निड टु पनि पढेपछि थाहा हुन्छ। मैले निड टुको बारेमा पनि पुरै डिटेलमा 1 घन्टाभन्दा बढीको भिडियो हालेको छु। अब पुरै लामो लामो भिडियोहरू जुन मैले हाल्छु पुरै हेर्नुहोस् है, त्यो एकदम महत्त्वपूर्ण भिडियो हुन्छ इङ्ग्लिस बोल्न लेख्नको लागि। उसलाई रक्सी पिउने लत लागेको छ, लत लागेको छ अथवा लत छैन, एडिक्टेड छ ऊ चाहिँ। यस्तो लत लाग्नेलाई हामी इङ्ग्लिसमा एडिक्ट भन्छौँ। सो एडिक्टेड युज गर्छौँ हामी यसमा। यसलाई हामी कसरी बनाउँछौँ? He is एडिक्टेड टु, अब के को लत भन्दा रक्सीको। अब यो रक्सी पिउने भनेर ड्रिङ्किङ भनेर पिउनु भन्ने भर्बलाई पनि ल्याउन सक्छौँ हामीले। यो एडिक्टेड टु पछि जहिले पनि भिफो लाग्छ यदि भर्ब आयो भने, होइन भने सिधै अल्कोहल मात्र लेख्न पनि सक्छौँ। ड्रिङ्किङ अल्कोहल गरे पनि हुन्छ, सिधै अल्कोहल मात्र गरे पनि हुन्छ। He is addicted to alcohol, he is addicted to drinking alcohol. जस्तै मलाई चुरोट पिउने बानी लागेको छ, लत लागेको छ भने I am addicted to smoking, V4 लाग्छ। उसलाई पब्जी खेल्ने बानी लागेको छ, लत लागेको छ, he is addicted to playing PUBG. यसरी बनाउनुपर्छ है त। सो एडिक्टेड टु पछि जहिले पनि भर्ब आयो भने आइएनजी फर्ममा हुन्छ, होइन भने सिधै नाउन आउँछ। ओके, अर्को छ, पुलिसले छिट्टै सत्य कुरा पत्ता लगाउनेछ। पत्ता लगाउनेछ कहिले? भविष्यमा। Simple future tense, will plus V1 use हुन्छ है त। यसमा के हुन्छ? पुलिसले छिट्टै सत्य कुरा पत्ता लगाउनेछ। The police will plus V1, will पछि V1 चाहिन्छ। The police will पत्ता लगाउनुलाई के भन्छ इङ्ग्लिसमा? Find out. Find out. सत्य कुरा भनेको the truth soon. The police will find out the truth soon. तपाईँले यो सुन छ नि, यो सुन, यसलाई चाहिँ तपाईँले यो विल पछि पनि राख्न सक्नुहुन्छ। The police will soon find out the truth, यसरी पनि बनाउन सकिन्छ। ओके, सिम्पल फ्युचर टेन्स छ, सो will plus V1 तपाईँले याद गर्नु पऱ्यो है। अर्को हेरौँ, सत्य कुरा लुकाउन सकिँदैन, सकिन्छ, सकिँदैन। अब यसमा काम के हो? लुकाउने। अनि यसमा कसले लुकाउने भनेको छ? यसमा लुकाउने मान्छे दिएको छ त? छैन। त्यही भएर यो हाम्रो प्यासिभ भोइस हो कि। अब यो सक्ने नसक्ने कुरा गर्दा हाम्रो क्यान लाग्छ। क्यानको प्यासिभ के हुन्छ? Can be plus V3 हुन्छ। अनि सकिँदैन भनेपछि यो नेगेटिभ हो, नेगेटिभमा के हुन्छ? क्यानको ठाउँमा कान्ट हुन्छ। ओके, यसको इङ्ग्लिस यस्तो हुन्छ। अब सत्य कुरा भनेको the truth, the truth. अब क्यान बीको ठाउँमा के हुन्छ? Can't be, can't be. लुकाउनुलाई हामी हाइड भन्छौँ, HID। तर यसको V3 के हुन्छ? HIDDEN, hidden. Passive भोइसमा जहिले पनि मेन भर्बको V3 use हुन्छ, जुनसुकै प्यासिभ भए पनि। Okay, the truth can't be hidden. अब प्यासिभ भोइस सिक्नुपर्छ, अलिक सजिलो हुन्छ। एउटै सेन्टेन्सबाट यो पुरै डिटेलमा बुझ्न गाह्रो हुन्छ। अर्को, त्यही भएर यस्तो सेन्टेन्सहरू तपाईँले भिडियो हेर्नुहुन्छ भने यस्तो सेन्टेन्सहरू मात्रै हेरेर चाहिँ हुँदैन क्या। ठिक छ, यो प्र्याक्टिस गर्नको लागि राम्रो हो यस्तो भिडियो, तर यस्तो भिडियो तपाईँले पहिला इङ्ग्लिस ग्रामरको टपिकहरू राम्रोसँग सिकेपछि मात्र सजिलो हुन्छ, होइन भने त गाह्रो हुन्छ नि। तिमीले मात्र मलाई खुसी बनाउन सक्छौ, सक्छौ, यहाँ पनि क्यान लाग्छ। तिमीले मात्र भनेपछि यसमा के हुन्छ? Only you, only you can, can पछि V1 लाग्छ, can make me happy, only you can make me happy. Okay, यहाँ नजिकै कुनै पेट्रोल पम्प छ भनेर कसैलाई क्वेसन सोध्नु पर्यो। कस्तो क्वेसन हो यो? यस नो क्वेसन हो। यस नो क्वेसन भएपछि हेल्पिङ भर्ब अगाडि आउँछ। अब कुनै पनि ठाउँमा केही छ, कतै केही छ छैन भन्नुपर्दा हामी जहिले पनि दियरको युज गर्छौँ, दियरको युज गर्छौँ। अब दियरको ठ्याक्कै युज चाहिँ मेरो च्यानलमा छैन, म छिट्टै नै यसको पनि भिडियो लिएर आउनेछु, दियरको युज। ओके, अब यसको इङ्ग्लिस के हुन्छ भने is there any petrol pump nearby? ल हेर्नुहोस्, is there any petrol pump nearby? Okay, यहाँ नजिकै कुनै पेट्रोल पम्प छ त भनेर सोद्धाखेरि is there any petrol pump nearby? यसलाई is there a petrol pump nearby, यहाँ नजिकै पेट्रोल पम्प छ मात्र भयो त्यो। अब कुनै पेट्रोल पम्प छ त भन्दा is there any petrol pump nearby, यसरी। अब यो यहाँ नजिकै भनेर यसमा किन हियर आएन भन्नु पर्दैन, यो नियर बाईले के बनायो? यहाँ नजिकै, नजिकै कुनै पेट्रोल पम्प छ भन्नु खोजेको हो। त्यो नेपालीमा यहाँ बोले पनि नबोले पनि यहाँ नजिकै नै भन्नु खोजेको है त। ओके, अर्को, म आफ्नो जीवनसँग सन्तुष्ट छु। प्रेजेन्टमा आईमा लाग्छ एम। सन्तुष्टलाई इङ्ग्लिसमा के भन्छ? I am satisfied. I am satisfied with my life. I am satisfied with my life है त। के म सही छु क्वेसन सोधेँ।
अब म भनेपछि यसमा एम अगाडि आउने भयो। Am I right? के म सही छु त? Am I right? तिमी जहिले पनि सही नै हुन्छौ नि भन्छौँ नि हामी, तिमी त जहिले पनि सही छौ, जहिले पनि सही हुन्छौ। You are, अब जहिले पनि भन्नलाई अल the time भने पनि हुन्छ, यसमा अलवेज राखे पनि हुन्छ। You are always right, you are always right. उसको चालचलन ठिक छैन। चालचलन भनेको यो व्यवहार क्या है, उसको चालचलन ठिक छैन, यसको इङ्ग्लिस के हुन्छ? हिज। केटा मान्छे हो भने हिज, केटी मान्छे भयो हर हो के, हर पनि हुनसक्छ। Her behaviour, his behaviour is ठिक छैन भने चाहिँ is not good. ठिक छैन मतलब राम्रो छैन के, उसको बिहेभियर राम्रो छैन, his behaviour is not good. के तिमी मलाई भेट्न चाहन्छौ? चाहन्छौ, सिम्पल प्रेजेन्ट टेन्सको यस नो क्वेसन, त्यही भएर डुबाट सुरु हुन्छ, do डजबाट। Okay, do you want to meet me? यसको यस्तो हुन्छ फर्मुला, do does मात्रै एउटा लाग्छ, अनि सब्जेक्ट लाग्छ, अनि भवन लाग्छ, अनि अब्जेक्ट लाग्छ। अब अब्जेक्टिभ पार्टमा अरू अरू भर्बहरू पनि जोडिएर जान सक्छ, जस्तै यसमा टु मिट मी जोडिएर गएको छ नि होइन। So do you want to meet me, के तिमी मलाई भेट्न चाहन्छौ? अब यो वान्ट टुलाई सर्टकटमा wanna, do you wanna meet me यसरी पनि बोलिन्छ। ओके, सर्टकटमा बोल्दाखेरि पहिला सुरु त वान्ट टु जान्नु पऱ्यो, बिस्तारै बिस्तारै वाना पनि हुन्छ। अर्को छ अरूको कुरा नसुन, यो सल्लाह दिया हो, अरूको कुरा नसुन सल्लाह दिएको, यसो गर उसो गर भन्दा यस्तो सेन्टेन्स जहिले पनि हाम्रो इम्पेरेटिभ सेन्टेन्सभित्र पर्छ। अब यो नेगेटिभ भएको कारणले कहाँबाट सुरु हुन्छ? डोन्टबाट सुरु हुन्छ, डोन्ट हुन्छ अनि V1 हुन्छ अनि अब्जेक्ट हुन्छ। अब यसमा के हुन्छ? Don't listen to others. ल हेर्नुहोस्, don't listen to others, यो लिसन भन्ने भर्बमा जहिले पनि टु प्रिपोजिसन टाँसिएर आउँछ। ओके, बुझ्नु पऱ्यो यो don't listen to others यसरी। अर्को सेन्टेन्स, तपाईँ कति भाषाहरू बुझ्नुहुन्छ? हो, नर्मली तपाईँ कति भाषाहरू बुझ्नुहुन्छ? यो पनि सिम्पल प्रेजेन्ट हो। सिम्पल प्रेजेन्ट भएपछि यसको डब्लुएच क्वेसन। अब कति भाषाहरू भनेको, कति भनेको त भाषा त गन्न मिल्छ, गन्न मिल्ने भएपछि हामी यो कतिलाई के भन्छौँ? How many, how many languages, यो डब्लुएच वर्ड भयो। अब हेल्पिङ भर्ब do does, तपाईँ भनेपछि डु लाग्छ, do you. How many languages do you understand? बुझ्नुलाई के भन्छ इङ्ग्लिसमा? Understand. How many languages do you understand? ऊ पक्कै पनि घरमा हुनुपर्छ। हुनु, हुनु भनेको बी। ओके, यस्तो सेन्टेन्स कसरी बन्छ? मस्ट लाएर बन्छ। He must be at home, he must be at home, ऊ पक्कै पनि घरमा हुनुपर्छ। सो गाइज, आजको भिडियोमा मैले तपाईँहरूको लागि यति 25, 25वटा सेन्टेन्स ल्याएको थिएँ, किनकि भिडियो धेरै लामो हुन्छ, फेरि मोनोटोनस होला होइन। अरू अरू भिडियोमा पनि म फेरि यस्तै सेन्टेन्सेसहरू लिएर आइरहन्छु। सो च्यानललाई फलो चाहिँ गर्दै गर्नु होला है त। अब यो 25वटा सेन्टेन्सहरू तपाईँहरूले पनि कोसिस गर्नुभयो होला, कतिवटा मिल्यो चेक गर्नुहोस्, अनि यसलाई एकचोटि दोहोऱ्याएर फेरि पनि गर्नुहोस्। यो प्रत्येक नेपाली सेन्टेन्सहरूलाई कपीमा सारेर अनि दोहोऱ्याउँदा कतिवटा मिल्यो, पक्कै पनि इम्प्रुभ हुन्छ तपाईँहरूको। सो यसरी यो डेली लाइफमा युज हुने सेन्टेन्सहरूको प्र्याक्टिस चाहिँ यसरी गर्ने हो। तर तपाईँहरूले ग्रामर नसिकी चाहिँ हुँदै हुँदैन है, यस्तो भिडियो मात्र हेरेर हुँदैन। तपाईँ 2 वर्ष 3 वर्ष यस्तो भिडियो हेर्नुहोस्, केही पनि फरकै पर्दैन। त्यस कारणले ग्रामर राम्रोसँग सिकेपछि अनि यो यसले तपाईँहरूलाई अझ हेल्प गर्छ क्या, तपाईँको स्पिकिङलाई अझै बुस्ट गर्छ यसले। कसरी बोल्ने, कसरी सेन्टेन्सहरू बनाउने भन्ने प्र्याक्टिस हुन्छ यस्तोले। तर तपाईँले फेरि इङ्ग्लिस चाहिँ सिक्नु भएको छैन, खालि यस्तै भिडियो मात्रै हेरेर चाहिँ हुँदैन। ओके, त्यो टपिकको भिडियो हेर्नु पऱ्यो क्या तपाईँले, प्रत्येक टपिकहरू सिक्नु पऱ्यो अनि मात्र हुन्छ। ओके, I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि यो च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक पनि गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुँदैन। र यस्ता इम्पोर्टेन्ट भिडियो मिस नगर्नुहोस्। यदि तपाईँहरू इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने एभ्री डे भिडियोहरू हेर्नुहोस्, कम्तीमा पनि एउटा भिडियो यो च्यानलको एभ्री डे हेर्नुभयो भने धेरै राम्रो हुन्छ तपाईँहरूको लागि। टाइम म्यानेज गर्नुपर्छ, हेर्नुहोस् समय मिल्दैन, स्कुल लेभलमा जस्तो अब स्कुल पढ्ने विद्यार्थीहरूसँग जस्तो समय पनि हुँदैन, आफ्नो कामलाई पनि म्यानेज गर्नु पऱ्यो र इङ्ग्लिस पनि सिक्नु पऱ्यो। कसरी आफूलाई सहज हुन्छ त्यसरी टाइम म्यानेज गरेर भिडियोहरू हेर्नुहोस्, एकदम राम्रो हुन्छ। ओके, अब म नेक्स्ट भिडियोमा यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।